पछिल्लो समय हृदयघातका कारण मानिसहरूको मृत्यु हुने संख्या बढ्न थालेको छ। नेपाल सरकारको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 30,000 व्यक्तिको मृत्यु मुटु सम्बन्धी रोगका कारण हुने गरेको छ, जसमा 22 देखि 25% को कारण हृदयघात देखिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
स्वास्थ्य जीवनशैलीको अभाव, मुटु सम्बन्धी समस्यामा व्यवस्था जस्ता कारणले पनि हृदयघातको जोखिम बढ्दै गएको चिकित्सकहरू बताउँछन्। हर्ट अट्याकको संकेत दिने लक्षणहरू फरक प्रकृतिका हुन्छन्। छाती दुख्ने, चिसो लाग्ने, पसिना आउने र धेरै कमजोर महसुस हुने जस्ता लक्षणहरूले हृदयघातको संकेत गर्छ। तर कहिलेकाहीँ लक्षण नदेखिए पनि हृदयघात हुन सक्छ। कहिलेकाहीँ मुटुमा समस्या भएको हुने तर थाहा नहुने पनि हुन सक्छ। यस्तो हुनुलाई साइलेन्ट हर्ट अट्याक भनिन्छ। साइलेन्ट हर्ट अट्याकमा निकै असामान्य तर कुनै पनि लक्षण महसुस हुँदैन। यस्तो हर्ट अट्याक निकै खतरनाक हुन्छन्। अमेरिकाको क्लिभल्यान्ड क्लिनिकका कार्डियोलोजिस्ट कर्टिस रिम रमियानका अनुसार साइलेन्ट हर्ट अट्याकको सबैभन्दा खतरनाक कुरा भनेको यसको उपचार गर्न सम्भव हुँदैन। यो अवस्थामा लक्षण देखा नपरे पनि मुटुलाई भने नोक्सान पुर्याउन सक्छ। हृदयघातको बारेमा जानकारी नहुनेलाई यो रोगको बारेमा थाहा पाउन मुस्किल पर्छ। मुटुको मांसपेशीमा भएको नोक्सानलाई हेरेर डाक्टरले कस्तो प्रकृतिको हर्ट अट्याक भएको पत्ता लगाउन सक्छ। यसका लागि डाक्टरले इलेक्ट्रोकार्डियोग्राम वा कार्डियक अल्ट्रासाउन्ड मार्फत पत्ता लगाउन सक्छ। केही व्यक्तिहरू साइलेन्ट हर्ट अट्याकले गर्दा तुरुन्तै अस्पताल जान्छन्। अत्याधिक थकान र सास फेर्न मुस्किल हुनु यसको लक्षण हुन सक्छ। साइलेन्ट हर्ट अट्याक महिला वा मधुमेहका रोगीलाई धेरै हुने गर्दछ। यसको कुनै पनि विशेष लक्षण हुँदैन। यसको लक्षण पत्ता लगाउन सकिँदैन। छातीमा केही अड्किएको महसुस हुने, धेरै थकान महसुस हुने, कुनै पनि क्रियाकलाप गर्दा सास फेर्न गाह्रो हुने, छातीमा जलन महसुस हुने र लगातार बेचैनी महसुस हुने यसका लक्षणहरू हुन्। कहिलेकाहीँ मानिसहरू आफूलाई केही भइरहेको छ तर केही होइन भन्ने गर्छन्। यो पनि हर्ट अट्याकको लक्षण हो। त्यसैले कुनै पनि समस्या भएमा डाक्टरको सल्लाह लिन आवश्यक छ।